हे आफै गयो पिराती तोडेर, कुकुरले हाड छोडे झैँ छोडेर सानो।
हो आखिर जीवन भन्नु नै के रहेछ, भोग्नै पर्ने भाग्यमा जे रहेछ सानो कहाँ।
हे सानो भन्दै अङ्गाल्न थालेको, देख्थे फोटो फेसबुकमा हालेको सानो।
हो एउटा खोली दुईतिर बग्या छ, भाग्यले नि दुखैमा लग्या छ सानो कहाँ छौ।
हे म त खुसी हुँदिन कहिले, नरो भन्दै सम्झाउँछन् दाजैले सानो कहाँ।
हो पाकी छैन खुलेर रुन, तिमी भन्दा दुखी छु 10 गुणा सानो कहाँ छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने थोपो छ भेट कहाँ छौ।
कति जानु सधैँभरि साथीभाइको जनता, तिमीसँगै जिस्किरहन खोज्छ मेरो मन त। आउन ओर ओर ए मायालु, आउन ओर ओर, हाँस्न बोल्न मायाले लाज मानेकै हो र, ए हाँस्न बोल्न मायाले लाज मानेकै हो र। हे कति जानु सधैँभरि साथीभाइको जनता, कति जानु सधैँभरि साथीभाइको जनता, तिमीसँगै जिस्किरहन खोज्छ मेरो मन त। आउन ओर ओर ए मायालु, आउन ओर ओर, हाँस्न बोल्न मायाले लाज मानेकै हो र, ए हाँस्न बोल्न मायाले लाज मानेकै हो र, ए मायालु आउन ओर ओर, हाँस्न बोल्न मायाले लाज मानेकै हो र, ए हाँस्न बोल्न मायाले लाज मानेकै हो र। सानो भन्दै मेरै काखमा तान्न पाए हुन्थ्यो, ए सानो भन्दै मेरै काखमा तान्न पाए हुन्थ्यो, पिपल पाते ओठको माया जान्न पाए हुन्थ्यो। आउन ओर ओर ए मायालु, आउन ओर ओर, हाँस्न बोल्न मायाले लाज मानेकै हो र, ए हाँस्न बोल्न मायाले लाज मानेकै हो र, ए मायालु आउन ओर ओर, हाँस्न बोल्न मायाले लाज मानेकै हो र, ए हाँस्न बोल्न मायाले लाज मानेकै हो र। जति नजिक सरे पनि हुन्छौ पर पर, ए जति नजिक सरे पनि हुन्छौ पर पर।
यसो छुन खोज्यो भने रुन्छौ धर धर, आउन ए मायालु आउन ओर ओर, हाँस्न बोल्न मायाले लाज मानेकै हो र, ए हाँस्न बोल्न मायाले लाज मानेकै हो र, ए मायालु आउन ओर ओर, हाँस्न बोल्न मायाले लाज मानेकै हो र, ए हाँस्न बोल्न मायाले लाज मानेकै हो र, ए हाँस्न बोल्न मायाले लाज मानेकै हो र, ए हाँस्न बोल्न मायाले लाज मानेकै हो र।
चन्दा कृष्ण आउन ओरा ओरा हाँस्न बोल्न मायाले लाजमा नेकै हो र। यो अहिले भर्खरै 3 दिन भयो मेक्सम र नरेशको आफ्नै युट्युब च्यानलबाट बजारमा आएको मेक्सम र नरेशको यो निकै प्रिय गीत। आज तपाईँ इन्द्रेणी हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत। हिमालय टेलिभिजनमा हेर्नुभएका दर्शकलाई अब 1 घन्टा तपाईँको तरकारी डढ्न सक्छ, गाई भैँसी आएर गरालोबाट भित्र छिरेर खाइदिन सक्छन्, तपाईँका धेरै कामहरू अस्तव्यस्त हुन सक्छन्। किनभने आज नरेश खाती, मेक्सम खाती अनि चन्दा अर्यालजी आउनु भएको छ। उहाँको माया प्रेम भागटुमा जाँदैछ। उहाँहरूले पहिलाचोटि गाउँदाखेरि सारा संसारका नरुनी मान्छे नै भएनन्। यस्तो भावना गहिराईमा गहिराईमा छ उहाँहरूको माया प्रेम, सायद दुर्लभ मान्छेले भोगे त्यो कुरा। आज यता पल्लो छेउबाट सदाबहार अनलाइन रोधीघरका साथीहरू आउनु भएको छ, उहाँहरूलाई जोरदार ताली। यसै गरी कमण्डलु त्रिशुल बोकेर नागा बाबा आरती आउनु भएको छ यहाँ, जोरदार ताली। कञ्चनपुरदेखि जुम्लाका साथी आउनु भएको छ, धनबहादुर नेपाली। भने म आज जति हँसिलो फुर्तिलो कडा छु, यो मेरो शरीर बाल मस्तिष्क बाल्य उमेरमै युवा अवस्थामा 16-17 को जवानीमा लगाएर त्रिशुलीमा कहिले कन्ट्रोल कहिले फन्ट्रोल गराउने मेरा आदरणीय मैथिली क्याम्पका तत्कालीन मेरा हलदार मेजर साहब गुरु उतिखेर पछि त सुधारै हुनुभयो हेमबहादुर दाहालज्यू। जस मलाई यो जतिसुकै गाडीको पनि सिट नहुँदा पनि कुचुक्क बसेर कुकर केर दार्चुला पुग्दा पनि ज्यान नदुखेको अनुभूति गर्ने सहन सिकाउने सहनशीलताको लागि गुरु हुनुहुन्छ, उहाँलाई जोरदार ताली। यता युवराज चौलागाईजी मुसुक्क मुस्कान दिनुभएको छ भने यता नरेश खातीजी, जति हिरो उति ह्यान्डसम मान्छे त्यस्तै जाति, को नभन्ला नम्बर 1 हिरो उही हो नरेश खाती। जोरदार ताली। नरेश खाती उसको मायालु अनि मेक्सम खाती, जहाँ जसलाई सुधे पनि भाइ मिल्दाको जाति, नमुना हो यो धरतीको मेलमिलाप यस्तो हुन्छ। नरेश र मेक्समको जस्तो दुई भाइको मिलाप हेर्नुहोस् त यहाँ हुन्छ। जोरदार ताली यता मेक्सम खाती र खगेन्द्र विश्वकर्मा थिम बसेर मनमाया वाइबा भने नजिकको माया पाए जस्तो गरेछन्, जोरदार ताली भने। उता चन्दा अर्याल, उनको थरो अर्याल हजुर नामै उनको चन्दा, यो धरतीमा को राम्री छ भन्देऊ यिनी भन्दा। ओठमा लाली खैरो खैरो पैसाको छ माला, मुस्ताङका स्याउ जस्ता यिनी बोक्छिन् आफ्ना गाला, कोही भन्छन् मुस्ताङको कोही भन्छन् जुम्ला, मलाई पनि लाग्थ्यो पहिला यिनको नजिक नजिक मकैले हुम्ला। सपना त कणेलमा आयो तर उसलाई मेक्समले फुत्कायो भन्ने छन् यहाँनिर, जोरदार ताली भने। इन्द्रेणीकी कृष्ण बजगाई जसका पीडा छन् टक्क 1 मिनटमा लेखेर टक्कै दिने। उता शर्मिला श्रेष्ठ जसले जिउ हल्ला र नाच्नेमा 1 नम्बर हुनुहुन्छ, उहाँलाई जोरदार ताली भूमिका भएको जोरदार ताली। उता बेल्टर होटल सुषमा होटल कञ्चनपुर कलाकार जाँदाखेरिमा फ्रीमा इन्द्रेणीलाई त हार्दिक welcome. दसैँमा मावली गयो जस्तो हाम्रो दिदी एकदम टिकामाया खड्का, उहाँलाई जोरदार ताली भने। उता मिरा रायमाझी, एकटिमा परियार, जेनी भण्डारी, झलक कुमारी आमा, सानी फुच्ची भगवती नेपाली जुम्लाबाट बाल कलाकार आउनु भएको छ। गीता दत्त अधिकारी बुवा, उहाँको छोरी, आफन्तजन सबै आउनु भएको छ बुहारीहरू, जोरदार ताली। बाह्र सिमरादेखि आउनु भएको छ इन्द्रेणीलाई भेट्नको लागि, जोरदार ताली। अनि यता राजु दाहाल, उसको बुवा मेरो गुरु, ऊ मेरो चेला, फेरि त्रिशुलीमा भर्खरै पढ्थ्यो। अनि उसको जीवनसङ्गिनी आन्टी बहिनी सबैलाई जोरदार ताली। पछाडि हाम्रो पावलजी, लक्ष्मीप्रसाद घिमिरेजी, प्रकाश केसी, त्यसै गरी रूपक गिरी अनि मिनराज खड्का, अम्बिका खनाल लगायत उहाँहरूको सबै टिमहरू जोरदार ताली। सबैभन्दा बढी कमेन्ट गर्ने रूप खत्री उहाँ हो। नवीन सिग्देलको नेतृत्वमा आज कार्यक्रम हुँदैछ। दिपेन देउवा, विवेक ओली, मिलन सापकोटा, त्यसै गरी राजेश भाइ लगायत सबैलाई धन्यवाद। भक्त देउवा, प्रतिमा कणेल, नवराज तिमिल्सिना, दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, शिशिरनाथ, मन्जु कणेल लगायतको इन्द्रेणीको सिङ्गो टिमलाई सम्झिँदै हार्दिक स्वागत गरेँ मैले मेक्सम खाती।
हस्, thank you so much दाइ।
आज कस्तो लागिरहेको छ? धेरै पछि भयो, वर्षौँ पछाडि इन्द्रेणीमा भेट।
एकदमै हाम्रो चन्दा दिदीसँग फर्स्ट टाइम गएको थियौँ हामीले यहाँ इन्द्रेणीमा, जुन दोहोरी पुतली सडक स्टुडियोमा।
पुतली सडकको हो।
त्यति बेला लगभग यो 1.5-2 वर्षको पिरियडपछि फेरि दिदीसँगै जोडेर आएको छु, किनभने उहाँसँग गाएको गीत एकदमै धेरै माया गरिदिनु भयो। इभन सानो कहाँ छौ मैले गाएको थिएँ कि थिएन भनेर कतिले थाहा पाउनु भएको थिएन होला, मैले नै एल्बममा गाएको भनेर यो गीतबाट चाहिँ इन्द्रेणीबाट चाहिँ धेरैले थाहा पाइदिनु भएको छ।
तपाईँले सानो कहाँ छौ भन्दा दुनियाँका सानोको खोजी कार्य भइरहेको थियो, तपाईँ आउँदा आफ्नै सानोसँग कुराकानी हुँदा धेरै होइन।
एकदमै।
तपाईँ त धेरै बाहिर पनि बस्नुभयो धेरै लामो समय होइन।
हजुर
तपाईँलाई जो जसले बाहिर माया गर्नु उहाँहरूलाई पनि जोरदार ताली सहित। कहिलेकाहीँ त सानोको लागि दुई भाइको पनि टक्कर पर्दो नि, एउटै सानो परेर।
कहिले कसो बेला बेलामा हुन्छ नि होइन, दाइलाई मन परेको भाइलाई मन पर्ने, भाइलाई मन परेको दाइलाई मन पर्ने टाइपको।
अनि मेघसमजी, तपाईँ आज वर्षौँ पछाडि इन्द्रेणीमा आउनु भएको छ, इन्द्रेणी मार्फत जुन संसारभरि बस्नु भएको छ दर्शक, उहाँलाई के भन्नुहुन्छ र आजको तपाईँको प्रस्तुति कस्तो रहनेछ?
हजुर एकदमै। सर्वप्रथम सम्पूर्ण इन्द्रेणी हेरेर बस्नुहुने हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी आफन्त सम्पूर्णलाई नमस्ते। इन्द्रेणीमा म पहिलोचोटि आएको थिएँ दाइ, तपाईँलाई सायद याद छैन होला, अझै
माथि कमल पोखरी त्यो थाहा छ नि, कमल पोखरीको स्टुडियोमा
त्योभन्दा अगाडि आएको थिएँ म। त्यति बेला हाम्रो दिलीप, त्यति बेला तपाईँको मेरो त्यति धेरै चिनजान पनि थिएन दाइ, त्यति बेला त्यति बेला हो त्यो बेलामा आएको थिएँ।
दिलीप खड्का भाइले टङ टङ हान्ने बेला तपाईँले गएको मलाई याद छ नि त।
अनि सेकेन्ड टाइम त्यहाँ आएँ।
हजुर,
अनि त्यसपछि चाहिँ जस मलाई अहिले पनि इभन मेरो अहिले भर्खरै रिलिज भएको छ हाम्रो 2-3 दिन अगाडि मेक्सम नरेश अफिसियलबाट, जुन हामीले कमेन्टमा समेत गर्नुभएको छ इन्द्रेणीमा कहिले आउनुहुन्छ भनेर होइन।
आहा जोरदार।
एकदमै यो धेरैले माया गरिदिनु भयो।
तपाईँलाई नि चन्दाको र तपाईँको यो जुन ट्युनिङ मिलेको छ नि माया प्रेमको, आज पनि दर्शकलाई कति तिर्खा थियो, भाग टू कहिले आउँछ, सानो कहाँ छौ, बेपत्ता भएको पनि धेरै भयो सानो होइन?
हजुर एकदमै भयो नि, 2 वर्ष जति भयो दिदीसँग भेट्न भएको।
सानो के छ हाल खबर, कहाँ छौ?
नमस्ते दाइ, ठिक छ, राम्रै छ।
ठिक छ होइन? चन्दाजी के भन्नुहुन्छ, संसारभरिका दर्शक इन्द्रेणी हेर्नु भएको छ उहाँलाई?
इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ नमस्कार भन्न चाहन्छु। पहिलो कुरा चाहिँ होइन, भाइले भनिसक्नु भएको छ, धेरै दर्शकहरूले चाहिँ मेरो अन्य गीतहरूमा, मैले अरू लाइभ दोहोरीहरूमा पनि मेघसम र चन्दा आउनु पर्यो भन्नुभएको छ होइन। अनि इन्द्रेणीको अरू कलाकारहरूले गाएको दोहोरीहरूमा पनि तल कमेन्ट चाहिँ म हेरिरहेको हुन्छु, हेर्दा चाहिँ मेघसम र चन्दालाई चाहिँ ल्याउनु पर्यो धेरैले भन्नुभएको छ होइन। त्यो हामीले चाहिँ अचानक गीत गाएको थियौँ 2.5 वर्ष अगाडि होइन। मेरो भर्खरै बिहे भएको थियो, 15 दिन मात्रै भएको थियो बिहे भएको, र दर्शकहरूले चाहिँ सोच्नु भएको रहेछ ऊ चाहिँ साँच्ची नै मेरो बोयफ्रेन्ड नै हो होइन।
एकदमै त्यो मलाई होइन, उहाँ मेरो आदरणीय
नै त्यो
हामीले
दिदी हुनुहुन्छ,
दिनको
चाहिँ यस्तो
त्यो दिनको कथामा हो होइन।
कथामा हो पनि त
दोहोरी भनेको कस्तो हुन्छ भने एउटा विषयवस्तु बनाएर गाइन्छ होइन, दर्शकहरूलाई भ्रममा राख्न चाहिएन क्या। मैले एउटा विषयवस्तु बनाएर गाइन्छ अनि उसले भन्दाखेरि मैले के भन्ने भनेर यसो सोचिरहन पर्ने हुन्छ। भाइले यसो गरेर सोचेको रहेछ, सबैजनाले चाहिँ मेघसम भाइलाई रोको भन्नुभएको छ क्या।
हो एकदमै त्यो मुड हुन्छ नि त, जस्तै हाम्रो स्याड सङ गाउँदाखेरि
होइन। एउटा कुरा नढाँटेर भन्ने हो भने त्यो गीतमा कम्तीमा पनि लाखजना त रुनुभयो आफ्नो मायालु सम्झिएर।
हजुर, रुनु भएको छ, रुनु भएको छ अरे,
धेरैले
तपाईँहरूको कथा छ नि, त्यो कथा धेरैको जीवनमा मेल खान जान्छ, किनभने हाम्रो मनमाया गुवा गुवा रुवा थियो।
मिलेको रहेछ। हजुर, धेरैको जीवन मेल खाएर छ, तर ऊ चाहिँ मेरो एकदम भाइ हो।
धेरै ठाउँमा सोध्नु भएको छ। म एकचोटि बेल्जियम जाने बेला हो, त्यहाँ एकजना आमा हुनुहुन्थ्यो होइन, अनि उहाँले मलाई साइडमा बोलाउनु भयो, म तपाईँलाई एउटा कुरा सोध्छु नरिसाउनु है भन्नुभयो होइन। अनि त्यसपछि होइन भन्नु न किन भनेर भने मैले। अनि तपाईँहरूको त्यो साँच्ची नै तपाईँहरू त्यस्तै रिलेसनमै हुनुहुन्थ्यो कि के हो, तपाईँ त त्यो रोको जस्तो लाग्यो मलाई त्यो दोहोरीमा होइन, तपाईँहरू साँच्ची नै रिलेसनमा हुनुहुन्थ्यो, साह्रै तपाईँलाई त्यसरी धोकै दिएको हो र भनेर सोध्नुहुन्थ्यो क्या मलाई, धेरैजनाले सोध्नुहुन्थ्यो। खासमा त्यस्तो चाहिँ होइन, हामी एउटा त्यो मुड थियो होइन।
तपाईँलाई त्यो रिलेसनमा बस्नेलाई त त्यस्तो भने मलाई यो रिलेसन बनाइदिनलाई कति गाह्रो होला भन्नुहोस् त। खै त कणेले ल्याएको त्यस्तो माया प्रेम तिमीले
त्यस्तो केसम्म भन्नुभयो भने मेक्सम धेरै रोएको थियो, उसले भित्रभित्रै तिमीलाई मन पराइरहेको रहेछ भन्ने पनि धेरैजना हुनुभयो कि उसले मन पराएको रहेछ।
हो एकदमै। खास त्यो जोडी जब त्यो चिज मनपर्छ नि उहाँहरूलाई, गीत सङ्गीत अनि इभन यो भिडियोमा आएको कुराहरू पनि, अब जस्तै भिडियोमा कोही जोडिनु भयो भने त्यो जोडी सकेसम्म रियल जोडी नै बनोस् भन्ने खालको त्यो माया हो जस्तो लाग्छ मलाई दर्शकहरूको
होइन। एउटा कुरा कस्तो भने
उहाँहरूको माया नै हो त्यो चाहिँ।
मेन त सबैभन्दा हो एकदमै।
इन्द्रेणीमा जति टुटेका परिवार आउँछन् मिल्छन्, जति चराइरहेका घाउ हुन्छन् बिस्तारिन्छन्। त्यसकारण यो इन्द्रेणी हेर्ने मानिसले, मैले भनेको छु सेवा, सन्देश र मनोरञ्जन। इन्द्रेणीमा मनोरञ्जन पनि छ है, सेवा पनि छ, सन्देश पनि छ, त्योभित्र खुस मनोरञ्जन पनि छ। यो मेक्सम खातिर चन्दा अर्यालको मनोरञ्जन, सर्र गाडी घुट्न पाओस् मुगुसम्म पिचमा, कृष्ण कणेल उता छेउमा, मेक्सम खाती बिचमा, मेक्समसँग रमाइलोको आयो अब धन्दा, अब फेरि मच्चिराख उही प्रिय चन्दा। अब मैले भाग वानलाई बिर्सिने हो क्यारी, जे जे गफ गरे पनि मेक्समको उही चन्दा प्यारी, यसको अब पुष्टाइ गर्छन् हेरौँ हामीले क्यारी।
हे बिर्सियौ कि सम्झी छौ खै सानो, झनै राम्री भई छौ है सानो। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ। बिर्सियौ खै सानो झनै राम्री भरै छौ है सानो। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ।
हो दुई आँखामा आँसुको धारो छ, मर्छु बरु बिर्सिन गाह्रो छ। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। आँसुको धारो छ, मर्छु बरु बिर्सिन गाह्रो छ। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
हे आफै गयो पिराती तोडेर, कुकुरले हाड छोडे झैँ छोडेर। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ। पिराती तोडेर कुकुरले हाड छोडे झैँ छोडेर। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ।
हो आखिर जीवन भन्नु नै के रहेछ, भोग्नै पर्ने भाग्यमा जे रहेछ। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। भन्नु नै के रहेछ, भोग्नै पर्ने भाग्यमा जे रहेछ। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। सानो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
हे लाको माया बिर्सन धौ होला, पक्कै पनि खुसी त छौ होला। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ। बिर्सन धौ होला पक्कै पनि खुसी त छौ होला। सानो कहाँ छौ मेरी सानो कहाँ मुख हेर्ने धोको छ भेट कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ।
हो भन्छु मलाई काल किन छैन, घरबार पनि सोचे झैँ भा छैन। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ। काल किन छैन, घरबार पनि सोचे झैँ भा छैन। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ।
हे धेरै दुखी छु हेर म त, के भएको मिल्ने भा भन त। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ। दुखी छु म त, के भएको मिल्ने भा भन त। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ।
हो बुझ्ने नै छौ गर्छौ नि मलाई माफ, थाहा छ मलाई लाग्या हो तिम्रो पाप। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ। गर्छौ नि मलाई माफ, थाहा छ मलाई लाग्या हो तिम्रो पाप। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ।
हे आशीर्वाद छ सानोलाई मेरो, यस्तो सुन्दा मन भयो अँधेरो। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ। मेरो यस्तो सुन्दा मन भयो अँधेरो। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ।
हो ठुलै गल्ती गरेछु मैले त, पछुताउन पर्याछ अहिले त। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ। गरेछु मैले त पछुताउन पर्याछ अहिले त। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ।
हे सानो भन्दै अङ्गाल्न थालेको, देख्थे फोटो फेसबुकमा हालेको। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ। अँगाल्न थालेको देख्थे फोटो फेसबुकमा हालेको। सानो कहाँ छौ मेरी सानो कहाँ
सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ, दुईतिर बग्या छ भाग्यले नि दुखैमा लग्या छ। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
ए उसको माया छुट्टै कि मझै छ, मेरो चिनो फाल्यो कि अझै छ। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ, छुट्टै कि मझै छ, मेरो चिनो फाल्यो कि अझै छ। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ।
हो सागर भाछ आँसु झरेर, लुकाकी छु नदेख्ने गरेर। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ, यी आँसु झरेर लुकाकी छु नदेख्ने गरेर। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
ए ल्याएको भए हातैमा मलाई देऊ, अब चिनो नराख जलाइदेऊ। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ, हातैमा मलाई देऊ, अब चिनो नराख जलाइदेऊ। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ।
हो थाल्छ माया भेटेसी पलाउन, मर्छु बरु सक्दिन जलाउन। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ, भेटेसी पलाउन मर्छु बरु सक्दिन जलाउन। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
हे भयो माया न त वार न त पार, मेरै भन्नु भएन अधिकार। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ, न त वार न त पार, मेरै भन्ने रहेन अधिकार। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ, मेरी सानो कहाँ छौ,
महत्त्व झन् धेरै सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। मेरै प्राण भएसी महत्त्व झन् धेरै सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
हे म त खुसी हुँदिन कहिले, नरो भन्दै सम्झाउँछन् दाजैले। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। हुँदिन कहिले नरो भन्दै सम्झाउँछन् दाजैले। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
हो पाकी छैन खुलेर रुन, तिमी भन्दा दुखी छु 10 गुणा। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। फुलेर रुन तिमी भन्दा दुखी छु 10 गुणा। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
हे तिमलाई मेरी पाउँदिन भन्नमा अहिलेसम्म बाँच्या छु धन्नमा। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। पाउँदिन भन्नमा अहिलेसम्म बाँच्या छु धन्नमा। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
हो मनी खुसी हुन्छु नि जब त भुल्छौ मलाई बेगर अब त। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। भुल्छु नि जब त भुल्छौ मलाई बेगर अब त। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
हे सुन सानो ढाँटेको होइन, अब तिम्रो ठाउँ कसैले लिँदैन। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। ढाँटेको होइन तिम्रो ठाउँ कसैले लिँदैन। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
हो मै मरौँ कि अब घाइते मन लिएर सानो कहाँ छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट कहाँ छौ। अब बिर्सिएर कति तडपाउँ घाइते मन लिएर सानो कहाँ छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट कहाँ छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट कहाँ छौ।
हे हुन्न सानो तिमीले विष खान, मैले हारे तिमीले हार नमान। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ। तिमीले विष खान, मैले हारे तिमीले हार नमान। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ।
हो जिन्दगीको पाइन नि केही नि भ्यौ, ए भगवान सहने शक्ति देऊ। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट कहाँ छौ। पाइन नि केही नि भ्यौ, ए भगवान सहने शक्ति देऊ। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट कहाँ छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट कहाँ छौ।
हे तिमलाई कालो टिका सुहाउँदैन नलाउ है, जसो तसो जिन्दगी चलाउ है। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ। सुहाउँदैन नलाउ है, जसो तसो जिन्दगी चलाउ है। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ।
हो बस्न पाइन तिम्रै पाउ छोएर, कति दिन कटाउँ त रोएर। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट कहाँ छौ। तिम्रै पाउ छोएर कति दिन कटाउँ त रोएर। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट कहाँ छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट कहाँ छौ।
हे के गरौँ त म तिम्रो लागि, तिमी नरौ मै रुन्छु अभागी। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ। म तिम्रो लागि तिमी नरौ मै रुन्छु अभागी। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट कहाँ छौ।
झन् रुन्छु धर्केर सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ, सक्दिन फर्केर यस्तै भन्छौ झन् रुन्छु धर्केर सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ।
हे तिमीले अझै प्रगति गर, तिम्रो साटो मै रुन्छु हुन्न र सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ, प्रगति गर तिम्रो साटो मै रुन्छु हुन्न र सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ।
हो मैले माया तिमलाई नै गर्या छु, के प्रगति झन् तल झर्या छु, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ, तिमीलाई नै गर्या छु, के प्रगति झन् तल झर्या छु, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ।
हे आजसम्म कहाँ थियौ थाहा छैन, बच्चा बच्ची भा छ कि भा छैन, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ, कहाँ छौ थाहा छैन, बच्चा बच्ची भा छ कि भा छैन, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ।
हो तिमीलाई छोडी उता मन गएन, त्यति राम्रो सम्बन्धै भएन, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ, उता मन गएन त्यति राम्रो सम्बन्धै भएन, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ।
ए फेरि सक्यौ थर र नाम पनि, क्यारी भनौँ मसँगै जाम पनि, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ, थर र नाम पनि क्यारी भनौँ मसँगै जाम पनि, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ।
हो तिमीलाई गाह्रो पार्दिन सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ। पार्दिन हेर बस्छु यसै तिम्रै नाम जपेर। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ। ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ।
हे भए हुन्थ्यो यो आयु अल्प, अरू के नै रह्यो र विकल्प। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जान्छौ। यो आयु अल्प, अरू के नै रह्यो र विकल्प। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जान्छौ। मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जान्छौ।
हो तिमीलाई छोडे मेरै हो ठुलो दोष, मै अभागी तिमीलाई राम्रो होस्। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ। मेरै हो ठुलो दोष, मै अभागी तिमीलाई राम्रो होस्। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ। ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ।
हे भाग्यले नि गरिदियो ठगी, अब मेरो यस्तै हो जिन्दगी। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जान्छौ। गरिदियो ठगी, अब मेरो यस्तै हो जिन्दगी। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जान्छौ। मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जान्छौ।
हो लामो जीवन नखानु हार, हरेस नखाउ जिन्दगी सपार। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ। नखानु हार हरेस नखाउ जिन्दगी सपार। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ। मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट चाहन्छौ।
हे चोखो माया खै कसले पाउँछ, सबको यस्तै देख्छु र पिर लाउँछ। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जान्छौ। खै कसले पाउँछ, सबको यस्तै देख्छु र पिर लाउँछ। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जान्छौ। मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जान्छौ।
हो भाग्य रहन्छ म उनको हुनलाई, भाइलाई सम्झाउन दिए रुनलाई।
भाइलाई त म सम्झाउँछु जसरी, तिमीले आफू सम्हाल्छौ कसरी। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। सम्झाउँछु जसरी तिमीले आफू सम्हाल्छौ कसरी। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
हो मुटुमै छौ भुल्न मन लाग्छैन, भोलिको दिन के हुन्छ थाहा छैन। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने मौको छ भेट जान्छौ। मन लाग्छैन भोलिको दिन के हुन्छ थाहा छैन। सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने मौको छ भेट जान्छौ। मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने मौको छ भेट जान्छौ। मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने मौको छ भेट जान्छौ।
शिव हमालको शब्द, नरेश खातीको लय, मेक्सम खाती र विष्णु माझीको आवाजमा रहेको निकै प्रिय यो भाका यतिखेर संसारभरिबाट सानो कहाँ छौ भाग 2 मेक्सम खाती, नरेश खाती र चन्दा अर्यालका बीचमा तपाईँले सुन्नुभयो। पक्कै पनि आज कतिका बिस्ताराहरू सिरानी भलभल्ती झरेका आँसुले भिजिसके, कतिले कस्तो मायालाई सम्झिनु होला, कतिले मेरो विवाह यहाँ हुन हुन खोजेको थियो, यहाँ कहाँबाट अड्कियो, अथवा कतिले मलाई यत्रो वर्षसम्म झुक्क्याएर झुक्क्याएर कता कता गइन्, अथवा मलाई परिबन्धले गर्दा मेरो बिहे यो हुन पाएन, मलाई त त्यही थियो मन। वास्तवमा यो जिन्दगी काल्पनिक रूपले गाए पनि सत्य कथामा यो आधारित कैयौँको जीवनमा हुन्छ। कतिजना त यहाँ आँखाबाट आँसु झार्नु होला जस्तो पनि गर्नुभयो। कार्यक्रममा इन्द्राणी हेर्नुभएको छ। यतिखेर इन्द्राणी फुडल्यान्ड, इन्द्राणी स्विट होटलको यो टेम्पोररी सिसमहलको एउटा कक्षबाट कार्यक्रम दिइरहेका छौँ। हामी तपाईँको अपार मायाका साथमा अब केही महिनामै विधिवत स्टुडियोबाट कार्यक्रम इन्द्राणी दिने लक्ष्य लिइरहेका छौँ। हरेक आपद विपदसँगै खुसी बाँडेर संसारभरिका दर्शक आमा बुवा, तपाईँहरूले इन्द्राणीलाई यति माया गर्नुभएको छ। म बिरामी पर्यो भन्दा सुन्दा तपाईँहरू धरधरी रुनुहुन्छ। तपाईँहरूले यति होस्टेमा हैँसे गरेर साथ दिनुभएको छ, विश्वास गर्नुभएको छ। यो विश्वलाई एक ठाउँमा बनाउने इन्द्राणी मानव तीर्थस्थल मन्दिर हो, साझा चौतारी हो। यहाँ करोडौँ करोडौँ जो अशक्त छन्, जोसँग कागजपत्र छैन, जोसँग पीडा छ, मानवता खोजिरहेका छन्, त्यसका लागि यहाँ आजको आधुनिक कानुनसँग सम्मत नरहेर मानवताका साथबाट अगाडि बढेको कार्यक्रम हो। आज हामी धेरै खुसी छौँ, किनभने मेक्सम खातीजी यहाँ नहुँदा म पनि बडा एक्लो महसुस गरेका थिएँ, किनभने मेक्समजी र यो नरेश खाती दुई भाइको यो भाइको मेलमिलापले मलाई प्रचण्ड र ओली यस्तै दुई भाइ जस्तै मिलिदिएको भए वास्तवमा यो देशमा किन यस्तो लफाडो हुन्थ्यो, किन कृष्ण कणेल र इन्द्राणीबाट दिनकै मृगौला पीडित, क्यान्सर पीडित, यस्तो बिरामी यस्तो भन्दै रुनु पर्थ्यो, रुवाउनु पर्थ्यो, रात दिन स्वास्थ्य नै खराब हुने गरेर। वास्तवमा मलाई देशका सबै मिलुन्। चन्दा बहिनीलाई पनि धेरै धन्यवाद, असाध्यै मिठो कथावस्तुमा बगेर गाउनुभयो। अनि आज चन्दाजी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हाम्रो सम्बन्ध नजिकको थियो र पनि अब इन्द्रेणीले झन् धेरै
म फेरि
इन्द्रेणीले चाहिँ
गाडा बनाइदियो। इन्द्रेणीले हाम्रो मात्रै होइन, धेरैको जिन्दगी गाडा बनाइदिएको छ होइन, धेरैको जो एउटा मलम बनाएको छ इन्द्रेणी होइन।
धेरैको
त्यो हामीले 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 भनेर मात्रै पनि हुँदैन, यो सबैले देखेको कुरा हो होइन।
जुन तपाईँ विदेशमा धेरै बस्नुभयो, धेरै हेर्नुभयो, तपाईँ मेरो प्यारो भाइ, वास्तवमा इन्द्राणीको एउटा त्यस्तो कटिबद्ध सदस्य, तपाईँलाई के लाग्छ अझै इन्द्राणीलाई अझ प्रवासमा बस्नेहरूलाई अझ राम्रो बनाउनको लागि, अझ उपयोगी बनाउनको लागि सुझाव सल्लाहहरू केही लिएर आउनु भएको छ?
अच्छा, एकदमै यो विशेष त अब बाहिर गएपछि देखेँ मैले, अब इन्द्रेणी नबजेको त घरै हुँदैन कहीँ पनि। अब इभन मैले यत्रो 10-12 वर्ष 10-11 वर्ष भयो हामी यो इन्डस्ट्रीमा लागेको, र पनि म त्यहाँ अस्ति आएको थिएँ इन्द्रेणीमा, मलाई धेरैले इन्द्रेणीबाटै चिन्नुहुन्छ क्या, त्यस कारण पनि म इन्द्रेणीमा जहिले पनि कृतज्ञ छु इन्द्रेणी यो टिमप्रति होइन। र आज त्यही भएर पनि दाइले मलाई भनिरहनुहुन्थ्यो होइन, म पनि केही न केही कुरा चाहिँ लिएर आउँ इन्द्रेणीमा आइसकेपछि। अब हाम्रो भर्खर एउटा गीत रिलिज भएको छ, त्यो गीत लिएर आउँ, अलिकति मलाई पनि प्रमोसन होस् केही भनेर दाइलाई।
फेरि तपाईँ गीतको एक टुक्का गाइदिनुहोस् त दर्शकलाई।
कति जानु सधैँभरि साथीभाइको जनता, तिमीसँगै जिस्किरहन खोज्छ मेरो मन त, आउन ओर ओर ए मायालु आउन ओर ओर, हाँस्न बोल्न मायाले लाज मानेकै हो र, ए हाँस्न बोल्न मायाले लाज मानेकै हो र।
Thank you. यो गीत आएको छ होइन, केही न केही चिज लिएर आउँ भनेर हामी इन्द्रेणीमा आएको थियौँ र मैले आफै फोन गरेर आएँ दाइलाई विशेष गरी होइन, किनभने मलाई यो दिदीसँग धेरैजनाले हामीलाई रिक्वेस्ट गर्नुभएको थियो कि धेरै चन्दा दिदीसँग गाउनु पऱ्यो, चन्दा र तपाईँको दोहोरी सुन्नु पऱ्यो भनेर धेरैले भन्नुभएको थियो। त्यस कारण मैले दिदीलाई पनि कल गरेँ अनि गाउन त दिदी अब एकचोटि होइन, अब यत्रो धेरैले रिक्वेस्ट गर्नुभएको छ, बिल्कुल यहाँहरूको रिक्वेस्टको लागि हामीले त्यही हाम्रो जुन जहाँनिर सकिएको थियो त्यही ट्र्याकमा हामीले गाउने प्रयास गऱ्यौँ, कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै। अब इन्द्रेणीको त अब हजार जिब्रो भएको शेषनागले त प्रशंसा गर्न सक्दिनँ भने म एउटा जिब्रो भएको मान्छेले के प्रशंसा गर्न सक्छु र दाइ होइन। त्यति धेरै एउटा म एकदम अनेस्टली भन्न खोज्दा चाहिँ भन्दा चाहिँ लगभग सरकार छ कि छैन मान्छेलाई थाहा छैन, तर सरकारसँग म के पाउँछु भन्ने कुरा चाहिँ मान्छेले एक्सपेक्ट गर्दैन। तर इन्द्रेणीमा आएपछि चाहिँ म केही न केही चाहिँ म यहाँबाट पाउँछु, केही चिज चाहिँ म यहाँबाट पाउँछु भनेर एउटा आश बोकेर आउँछ। र सम्भवतः दाइले कसैलाई पनि रित्तो बनाएर पठाउनु भएको छैन र यसको लागि यो इन्द्रेणी टिम अनि जसले अझ इन्द्रेणीलाई पनि अझ बाहिरबाट प्रवासमा हुनेहरूले धेरैले सहयोग गर्नुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
म धेरै धन्यवाद दिन्छु नरेश खाती र मेक्सम खाती जस्ता छोरा जन्माउने आमा बुवा, जसले मलाई नजन्माए पनि त्यत्तिकै माया गर्नुहुन्छ बुवा आमालाई पनि म शिर निर्भर दण्डवत गर्छु। यही धेरै आमाहरूको बुवाहरूको मायाले यहाँ छौँ। भाइलाई यति मिठा गीत बनाउनुहुन्छ नरेश भाइले, जति सक्दो मेरा सिर्जनाहरू गाउनु होला दाई भन्नुभयो। धेरै
एकदमै दाइ, म जहिले मेरो नयाँ गीत बजारमा आउँछ जहिले दाइलाई सम्झिरहेको हुन्छु। जस्तो बिचमा तिम्रै मायाले पिपलु बर हुँदा पनि हामी सबै आएको थियौँ टिम, र अहिले पनि आउन ओर बजारमा आएको छ, जसमा एक वर्षपछि भाइले दोहोरी गाएको, एक वर्षपछि खुसी लाग्छ। इन्द्रेणी दाइसित भेट्दा एउटा फ्यामिली हुन्छ नि, हाम्रो गीत सङ्गीतको परिवार भनेकै एउटा इन्द्रेणी अनि लोकदोहोरी प्रतिष्ठान हो जस्तो लाग्छ मलाई होइन। जहिले यसरी आएर धेरै कुराहरू सिकिन्छ, जानिन्छ यहाँबाट। र अब फेरि छिट्टै 8-10 दिनमा मेरो छोरा भन्ने गीत आउँदैछ, त्यसमा चाहिँ हामी बुवा मम्मीलाई लिएरै आउनेछौँ, अलिकति विशेष हुनेछ त्यो चाहिँ।
आहा जोरदार। दर्शकवृन्द, यो कार्यक्रम सक्दो सेयर गरिदिनु होला, सायद ट्रेनिङ नम्बर 1 मै पुर्याइदिनु हुनेछ। साँच्चै यो भाग 2 अझ मार्मिक छ, किनभने 2.5 वर्ष पछाडिको यो उपस्थिति हो। सन्दा बहिनीलाई पनि मैले धेरै पटक फोन गर्थेँ, आउनुहोस् बहिनी। मैले नरेश भाइलाई त पटक पटक मेक्समको के खबर छ भनेर सोधिरहेको थिएँ, किनभने हामी पारिवारिक सम्बन्ध पनि छ। र आज मेरो गुरु आउनु भएको छ पल्टनमा, जो मलाई पारदर्शिता, नैतिकता, अनुशासन, इमान्दारिता जुन सिकाउन मलाई जब म पल्टनमा भएँ, मलाई जिन्दगीमा सबैभन्दा गर्व छ। म नेपाली सेनामा भर्ती भएँ, मैले बेलैमा पेन्सन पकाएँ, माउन्टेन टेलिभिजनको ओपनिङ आवाज मेरै रह्यो, गीतेबाट समाचार 4 वर्ष भनियो र ट्र्याक बिना यत्रो टिमलाई आज 12औं वर्षभन्दा अगाडि लग्यो। आज इन्द्राणी जस्ता हजारौँ प्लेटफर्म बन्न गए, धेरैले सङ्गीतलाई सेवामा बदलियो। यो एउटा मिसन थियो। अबको मिसन स्टुडियो बनेपछि कृषि क्रान्ति हुन्छ र कल्चरलाई हामी बढी प्राथमिकता दिनेछौँ, हरेक जात जातिका कल्चरलाई। यतिखेर मेरो गुरुलाई कस्तो लागिरहेको रहेछ त?
सर्वप्रथम त यो इन्द्रेणी टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु। त्यसमा पनि मेरो भाइ कृष्ण कँडेललाई धेरैभन्दा धेरै आभार व्यक्त गर्न चाहन्छु। किनभनेदेखि यत्रो सारा संसारलाई मलम लाउने काम गर्नुभएको छ। गरिब दुखी असहाय जो जति छन् तिनलाई चाहिँ नि आएका मान्छेलाई कसैले पनि रित्तो पठाउनुहुन्न। त्यस कारण म धेरै धेरै खुसीमा छु। त्यस कारणले यो इन्द्रेणी चाहिँ फलोस् फुलोस् सधैँभरि जाओस्। त्यति बेला एकदम अनुशासित लाग्थ्यो मलाई तपाईँलाई। कृष्ण कँडेल यता आउनुहोस् भन्थेँ, तर आएर थपक्क एउटा गीत गाउनुहोस् त भन्थेँ मैले, थपक्क त्यो गीत तपाईँले गाइहाल्नुहुन्थ्यो। त्यसमा पनि म गर्व मान्थेँ, ए यो निकै तगडा केटो रहेछ भन्ने महसुस गर्थेँ मैले चाहिँ। यसमध्येमा पनि धेरै क्वालिफाइड रहेछ भनेर भन्थेँ। अनि फिटिङ फाटिङ यसो आयो भने पनि यो केटालाई तपाईँ पढाएर बस्नुहोस् त भन्थेँ क्या मैले। त मेरो छोरालाई राजुलाई मैले त्यहीँ राख्थेँ। मैले बसन्त कुमार एउटा छेत्री भन्ने हुनुहुन्थ्यो खर साहब, उसलाई भनेर चाहिँ नि म एक गुल्मको चाहिँ हल्दर मेजर थिएँ त्यति बेला। त्यसमा चाहिँ नि तपाईँलाई चाहिँ धेरै राम्रो महसुस गर्थेँ मैले केटाहरूमध्ये।
कस्तो लागेको छ राजु आज?
मलाई आज एकदमै खुसी लागेको छ, गर्व लागेको छ। सर्वप्रथम त यहाँ रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुवा र विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार छ। र यो इन्द्रेणीले चाहिँ हरेक दिन सबैको घरमा गुन्जिएर एउटा भोक प्यास तिर्खा दुःख पिर सबै मेटेको छ। त्यसमा पनि मेरो अब बाबाको चाहिँ शिष्य को चाहिँ हरेक कार्य भूमिकाहरू आज संसारमा देखिन्छ, त्यसमा गर्व छ। त्यसमाथि पनि मलाई मेरो बचपनको भनौँ न आजभन्दा 20-25 वर्ष अगाडिको जुन मेरो बाल्यकालको एउटा बाल्य मित्र, मेरो शिक्षक, मेरो गुरु हुनुहुन्थ्यो, उहाँबाट पनि मैले धेरै शिक्षाहरू लिएँ। म पनि नेपाली सेनामा उहाँहरूको पुस्तापछिको म तेस्रो पुस्तामा जागिर खाएर मैले पनि सेवा गरेँ। मैले पनि पढाइको सिलसिलामा पाटन क्याम्पसबाट ब्याचलर गरेर नेपाल आर्मी जस्तो गरिमय संस्थामा सेवा गरेर अहिले देश विदेश राखेर धेरै लामो समयपछि उहाँहरूसँग भेट भयो र मेरो गुरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण इन्द्रेणी परिवारलाई मेरो न्यानो माया, यहाँहरूको सङ्गीतमय जीवन अझै संसारमा उमङ्ग हर्षोल्लासको साथ सबैले धेरै माया गरून्, यही छ मेरो कामना।
भक्त देउवा र म वास्तवमा हामी सँगैको ब्याजी हो, जोडी हो। भक्तजी अहिले व्यवस्थापक हुनुहुन्छ। बुवा नमस्कार।
हजुर नमस्कार हजुर सबलाई।
आज मेक्सम खाती र चन्दा अर्यालको गीतमा किन रुन रुन खोज्नुभयो
म त हरेक दिन रुन्छु।
हो र?
हजुर इन्द्रेणी कार्यक्रम हेर्न थालेपछि म सधैँ रुने हो। मलाई चाहिँ हाम्रो नरेश खातीको त्यो बाँच्न जानेछु हाँस्न जानेछु भन्ने गीतमा पनि रोएको हो म, कल्पना दाहालको उहाँकोमा पनि रोएको हो। अनि अब यो सबै कार्यक्रम हेर्छु म, यहाँ धेरै जस्तोको नाम मलाई आउँछ। अब मनमाया बाइबाजी त अस्ति हाम्रो गाउँमै जानुभएको रहेछ, कृष्ण बजगाई यहाँहरू अब कल्पना दाहाल, रमेश परसाई त मेरो फ्यानै हुन् यहाँ गीत नगाउँदा पनि। अनि यहाँहरूलाई मलाई भेट्न धेरै इच्छा थियो, आज अचानकले भेटियो र म केही अलिकता दान पनि गरौँ भन्ने सोच छ मेरो आफ्नो। मैले छोराहरूसित मैले कसैलाई पनि कुरा गरेको छैन, उनीहरूले भए अलिक दिन्थे कि मैले थोरै ल्याएको छु, त्यो पनि यहाँ चढाएर जाउँ भनेर 3000 रुपियाँ हाम्रो इन्द्रेणी कार्यक्रम चलाउने घरको लागि, 7000 रुपियाँ दुखीहरूलाई दिनको होइन।
दुखी गरिब, धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ राजु?
म धेरै खुसी छु आज इन्द्रेणीमा आउनलाई। मलाई धेरै रहर थियो आउन। म दुबईबाट आएको हो। मलाई यदि पहिले मैले हजुरलाई फोन गरिरहन्थेँ र हजुरको यो इन्द्रेणी कार्यक्रम मैले धेरै हेर्थेँ। मलाई अति मनपर्छ।
धन्यवाद। नागा बाबा आरतीकी गिरी नेपाली जडीबुटी र हाम्रो मौलिकताको बारेमा कुरा गर्दै हुनुहुन्छ। 33 कोटी देवता रहेको यो हाम्रो मातृभूमि र विविधताको यो देश, यहाँलाई स्वागत छ नागा बाबा।
धन्यवाद।
ओम नमः शिवाय।
ओम नमः शिवाय।
कस्तो लाग्यो इन्द्रेणीमा?
म राम्रो लाग्यो, म हेर्छु, मलाई राम्रो लाग्यो।
तपाईँले अघि पछि पनि हेर्नुहुन्छ
मेरो टिभी छ, राखेको छ, इन्द्रेणी हेर्छु म, त्यति रमाइलो।
अनि इन्द्रेणी हेर्नुहुन्छ? अनि इन्द्रेणी कहिलेबाट हेर्न लाग्नु भएको?
अहिले 2 साल भयो टिभी किनेको, पहिला ब्ल्याक एन्ड व्हाइट थियो, त्यो फेरि यहाँ बसिँदैन थियो।
ए, अनि तपाईँले धेरै प्रमाणपत्रहरू ल्याउनु भएको रहेछ।
2 साल
आज इन्द्रेणीमा आउँदा कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रो लागेको छ। यो कमाएर मात्र के गर्नु, ब्याङ्कबाट ब्याङ्कले खाइदिन्छ, सतमा चोरले खाइदिन्छ। त्यसर्थ मैले यो बाँड्नै हो,
अनि इन्द्रेणीमा ल्याए त दुखी।
हो दुःखी गरी। यो 10,000 रुपियाँ महेन्द्रनगरको चाहिँ नि बनखेतको वृद्धाश्रमलाई दिनुपर्ने छ, या तपाईँले दिने हो कि मैले दिने हो? लिन आएको थिएँ, दुई दुईजना आइमै केटीहरू गए। 10,000 त्यहाँ दिनु छ। अरू यो 10,000 रुपियाँ दाम इन्द्रेणी व्यवस्थालाई दिनु छ, भवन बनाउने।
हजुर
अरू 10,000 रुपियाँ दुःखी गरिबलाई 30,000 रुपियाँ।
दर्शकवृन्द, हेर्नुहोस् त कत्रो आत्मा छ, जोरदार ताली दिएर सम्मान गरौँ। आज देशका शासकहरूले पुराना मूर्तिहरू बेचेर परदेशमा पुर्याउँछन्, देशका सिमाना बेच्दछन्, तर यस्ता गुरुले आफ्नो देशको अर्ग्यानिक उत्पादनद्वारा जनताको स्वास्थ्यमा आमूल परिवर्तन ल्याउने उपचार गर्न लागि पर्नुहुन्छ। अर्को कुरो इन्द्रेणी पनि बचोस्, दुखी गरिब पनि बचोस् भन्ने हेर्नुहोस् त कमाएको पैसा यसरी ल्याउनुहुन्छ। त्यसकारण उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ।
मन्त्र सत्यम पूजा सत्यम सत्यदेव निरञ्जनम गुरुर्वाक्यम सदा सत्यम सत्यमेकम परम पदम अन्यथा शरण नास्ति त्वमेव शरणं मम तस्मत् कारुण्य भावेन रक्ष रक्ष महेश्वरम। मन्त्र पनि धर्म भनेको दया हो, देवता भनेको 5वटा देवता जीवित छन्।
धर्म के हो बाबा?
सूर्य फ्रीमा लाइट पाइन्छ, धरती माता, आकाश पिता, जल देवता, वायु देवता, अग्नि देवता, यी सब जीवित देवता छन्। यसै जीवित देवताले हामीलाई बचाएको छ।
बिहान उठ्ने बित्तिकै सूर्यलाई एक मुठी पानी दिनु होला। जो तपाईँ जुनसुकै धर्ममा लाग्नु होला त्यो कुरा होइन, एक मुठी पानी दिएर पूर्व फर्केर
धरतीलाई के गर्ने,
धरती माता हो, सक्छ उठ्ने बेला ढोग्ने यसरी ढोग्नु होला।
पानीलाई के गर्ने,
पानी सूर्यलाई अर्पण गर्ने हो। आफ्नो दुइटै आफ्नो पनि चल्यो, उहाँ पनि चल्यो।
दुइटैको काम चल्यो। अनि पाँचवटा देवतालाई के के गर्ने भन्नुहोस् त?
खालि मनले सम्झिने हो, धुपबत्ती गर्ने हो।
हजुर। अनि आज धेरै लिएर आउनु भएको छ प्रमाणपत्रहरू।
हो
तपाईँ यो जुन दाँत मान्ने मञ्जनद्वारा अघि भन्नुभएको थियो नि अफ the रेकर्डमा, जुन सन्चो हुन्छ मुखका घाउ क्यान्सर समेत भन्नुभएको थियो होइन, के कायदा भन्नुहोस् त?
हो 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 हो। यो पाउडर छ, यो धुलो छ, यसले दाँत मार्ने 5 मिनटसम्म थुक्न मिल्दैन। यो नानी भित्र पनि माझ्नु पर्यो, बाहिर माझेको आफ्नो लागि, भित्र माझेको आफ्नो लागि, बाहिरमा अर्कालाई देखाउनलाई र मानेर बुढीले खाएको निकाल्ने हो। यसरी खाएको निकाल्नु पर्ने हुन्छ र 5 मिनट चाहिँ थुक्नु पर्ने। जसको रोग छ त्यसले 4 चोटिसम्म मन्जन माझ्नु पर्ने हुन्छ। रोग छ त्यसले, रोग भएको व्यक्तिले धुवाँ खानु हुँदैन, गुलियो मुखमा बस्नु हुँदैन। जसको चिनी रोग छ त्यसलाई नहुन पनि सक्छ, निको नहुन पनि सक्छ, नत्र पनि यसले हुन्छ। भएन भने 10वटा बिरामी मलाई दियो भने म कतिवटा निको हुन्छ तपाईँहरूको यस टिमको अगाडि म गरेर देखाउन तयार छु।
यो मुख गन्नाउने हुन्छ नि बाबा कसैको,
त्यो पेटैबाट गनाएको हुँदैन, मुखबाट गनाएको, यहाँसँग गनाएको सन्चो हुन्छ।
अनि यो एउटालाई कति पर्छ?
अब बिक्रीको लागि यो 65 रुपियाँ दाम हो एकजनाले, यो एक महिनाको निरोगीको लागि। रोगीले अब 2-3 कति खर्च गर्नु हुने हो त्यो मलाई थाहा छैन।
यसले कस्तो कस्तो खालको मुखको रोग सन्चो हुन्छ?
यो मुखमा जुनसुकै रोग, हल्लिएको दाँत जाम हुन्छ, जरा भाँचिएको छैन भने हल्लिएको दाँत जाम हुन्छ। मलाई व्यक्तिले मलाई
अनि किराले खाएको दाँतको किरा मर्छ कि नै?
किरा मर्छ, अरू किरा लाग्ने किरा मर्छ र अरूको केमिकल भएको मन्जनले माझ्नु पर्दैन।
यो कहाँ पाइने जडीबुटी हो?
यो महेन्द्रनगरमै पाइन्छ, यो तराई भेगमा पाइन्छ यो जडीबुटी।
तपाईँले कसरी पत्ता लगाउनु भयो?
म आफै रोगी भएर मेरो दन्त मन्जन नाम रहेको छ यसमा मेरो दन्त मन्जन नाम रहेको छ। म आफै रोगी हुँ,
अनि तपाईँका कर्मचारी पनि छन् यस्तो बनाइदिने?
म आफै मिहिनेत गर्छु, म आफै लेबुल लगाउँछु, आफै जान्छु, दिल्लीमा जान्छु, बट्टा लिएर आउँछु, डबल ढक्कन छ यसमा, बिर्को दुईवटा छ यसमा, हावा पस्न हुँदैन, गलेर जान्छ। यसमा तितो हुन्छ, नुनिलो हुन्छ। उपवास बसेको दिनमा पनि दाँत मार्नु हुन्छ। लाहुरी नुन हो यो फलारी नुन हो यो हाम्रो सागसब्जीमा खाने नुन होइन। यो तितो हुन्छ, टर्रो हुन्छ, जल्दी थुक्न मिल्दैन, थुक्यो भने औषधि गयो।
ए
4-5 मिनटसम्म दिसा पिसाब गर्नु, झाडु कुचो लगाउनु, त्यस बेलासम्म नबोल्नु, गर्नु पर्ने।
गरिराख्ने।
खालि मुख माझ्ने 1 मिनट हो, अनि मुख चलाउने हो।
ए हातले मान्ने हो, बुरुसले होइन?
सकेसम्म हातले मार्नु, नसके बुरुसले मार्नु, सके हातले मार्नु धेरै अति उत्तम। भाँडा माझ्ने त बुरुसले माझिँदैन नि, भाँडा माझ्ने र दाँत माझ्ने एउटै हो।
भाँडा पनि त कोत्रिएको रहेछ भने भित्रभित्र बुरुस लाउँछौँ नि त हामी, मस्काउने हुन्छ नि त, त्यसकारण बुरुस त चाहियो बा।
लाउँछ लाउँछ, लास्टमा लाउने हो, निकाल्ने यसरी हो, यसरी चाहियो। यो मेरो हात्तीमा बसेको फोटो चाहिँ यो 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 तिमीलाई यो चाहिँ यो दिनलाई ल्याएको, यो ल्याएको हो।
यो मलाई हो।
अर्को पनि थियो मेरो, के के ल्याएँ के, म अर्कोचोटि आउने कोसिस गर्नेछु, केही सामान ल्याएर आउनेछु।
हस्, धेरै धन्यवाद। हस्, धेरै धन्यवाद। पहिला त्यो 10,000 तपाईँले आफै दिनुहोला महाकालीको लागि, किनभने मलाई उति टाढा जान गाह्रो हुन्छ।
हजुर हजुर,
नमस्कार, हजुरलाई के भयो दिदी?
मेरो मृगौला दुइटै फेल भएको छ।
मृगौला फेल भएको छ।
हजुर।
पहिला इन्द्रेणीमा आउनुभएको थियो कहिले?
छैन हजुर, मलाई थाहा नै छैन।
कहिल्यै आउनु भएको छैन
अब उ त्यो बहिनीले थाहा पाउनु भएको रहेछ, त्यो बहिनीले यस्तो छ भनेर म आएँ।
हो?
अनि बच्चाहरू पनि सानो सानै छ,
बच्चाहरू सानो सानो छ।
बुढालाई पनि फेरि टिबी रोग लागेको छ।
घर कहाँ हो? नाम के हो?
घर नुवाकोट हो, नाम सोममाया तामाङ।
नाम सोमाया तामाङ। छोराछोरी कति छन्?
चारवटा छ।
यति धेरै प्रमाणपत्र छ, 9,500 त्यसरी खुद्रा ल्याउनु भएको छ गुरुले।
मैले मागेको पैसा हो यो, मकर सङ्क्रान्तिमा मागेको पैसा
हेर्नुहोस् त, इन्द्रेणी जस्ताको तस्तै भनेको यही हो, यताबाट आउँछ उतातिर जान्छ। यो सबै तपाईँहरूको योगदान हो, जसले गर्नुभएको छ। म त पुल मात्र हो इन्द्रेणी कार्यक्रम। यहाँ 9,500 छ है बहिनी, 10,000 अर्को दिन्छु। मागी मागी जम्मा गरेको होइन?
हो। यो मन्जनले धुम्रपान गर्न मिल्दैन, चिनी खानु यस्तो भएको रोग पनि निको हुन्छ।
ल बहिनी, ल उहाँले 9,500 उहाँबाट आएको, इन्द्रेणीमा आएको दुखी पीडितलाई दिनु होला मिलाएर भन्ने मध्येबाट तपाईँलाई 10,000। ए है त, के भन्नुहुन्छ?
हजुरहरूलाई धन्यवाद छ, मलाई यस्तो दुःखको बेलामा सहयोग गरिदिनु भयो। मुरी मुरी धन्यवाद छ तपाईँहरूलाई। यसै गरी जहिले पनि यसै गरी सहयोग गर्न सक्नुहोस्। यस्तो दुःख पीडितहरू देख्नुभयो, तपाईँहरूलाई जय जय होस्। तपाईँहरूलाई सबैजना दिदीबहिनीहरूलाई।
कति भयो मेरो फेल भएको?
3 वर्ष भयो।
छोराछोरी कति छन्?
एउटा छोरो सानै छ, 12 वर्षको।
अनि बुढा कहाँ हुनुहुन्छ?
बुढा घरतिरै हुनुहुन्छ, उपचार गर्ने छैन।
कसले गरेको छ त तपाईँको यहाँ सेवा?
मेरो सेवा ठुलो छोरी छ, जम्मा 5000 रुपियाँ तलब छ, त्यसको कोठाबाल तिर्नै पुग्दैन।
5000ले के हुन्छ?
कोठाबाल तिर्नु कि खानु कि, फेरि बच्चाहरू त्यत्तिकै भोको भनेर रोएर उल्का छ घरमा, घर पनि बनाउन सकेको छैन।
हस् ल जानुहोस् है त। यहीँ बानेश्वर चोकमा बिहानै म उठेको थिएँ, गीता थापा दिदीले, इन्द्राणी फुडल्यान्डको अलि पल्तिर गीता थापा दिदीले, कणेलजी तपाईँलाई म 3000 दिन्छु, तपाईँ बिरामी रहेछ, आवाजै खराब छ, 1000को औषधि खाइहाल्नुहोस् आफैले, 2000 इन्द्राणीको लागि भनेर दिनुभयो बिहानै न। सोममाया तामाङलाई सहयोग गरिदिनु होला। 9843 53 34 73 उहाँको टेलिफोन नम्बर हो। यो टेलिफोन नम्बरमा सहयोग गरिदिनु होला, उहाँलाई मेरो विनम्र अनुरोध छ। चन्द्रागिरी नगरपालिका 2 बाढ भन्ज्याङ श्यामप्रसाद तिमिल सेना र सीता तिमिल सेनाको विवाह भएको 50औं वर्षगाँठमा बिहानै बोलाउनु भएको थियो। युवराजजी, म र विवेक ओली गएका थियौँ। उहाँहरूले 50 वर्ष विवाह भएको वर्षगाँठमा 85,000 दिनुभयो। 30,000 इन्द्राणी स्टुडियो बनाउनुको लागि, 20,000 दुखी गरिबको लागि, 5,000 स्वर्गीय पिता लक्ष्मीप्रसादको सम्झनामा धुर्मु सुन्तली रङ्गशालाको लागि, 5,000 माता टुकु कुमारीको सम्झनामा गौशाला गौमाताको लागि, त्यसै गरी 5,000 सासु आमा चित्रकुमारी रिमालको सम्झनामा गौशाला गाईको लागि, 500 कृष्ण बजगाई, 500 मनमाया, 500 कृष्ण गन्धर्व, 500 आयुषा, 500 जीवन टन्डन, 500 तेल खर्च, 500 एकटिमा परिवार गरेर 68,500 रुपियाँ पठाउनु भएको थियो। र इन्दिरा तिमिल सेनाले 2050 दुखी गरिबलाई, पर्मिला तिमिल सेनाले 1105 दुखी गरिबलाई भनेर दिनुभएको छ। बिरामीलाई लिएर आएको अघि पहिला पहिला पनि आउनुभयो।
हजुर। अनि आएको थियो, अनि 10,000 लगेँ। अनि त्यहाँदेखि फेरि घरबेटीले तिऱ्यो। अहिले फेरि घरबेटीले भाँडासाँडा फ्याँकिदिएर हिजो बिजोकै पारिराख्यो। अन्त 2000 छ।
कति छ र भाडा? 2000 छ भाडा। को को हुनुहुन्छ घर?
घरमा छोरी र म मात्रै।
बुढा खै?
बुढा गाउँमा गएको, जाँड रक्सी खान्छ, हल्लिएर हिँड्छ।
घर कहाँ हो?
घर सिन्धुपाल्चोक, सिन्धुपाल्चोक किउल।
कहाँ? ए आज बिरामी पनि लिएर आउनुभयो, अनि म पनि जान पाए अलि भाडा हुन्थ्यो कि भनेर आएको हो। यसै गरी नानीमैया पोखरेल, पहाड भन्ज्याङ थानकोट, भाइ काजी पोखरेल, उहाँ सैसाप हुनुहुन्छ प्रहरी हेडक्वार्टरको। ठ्याक्क त्यहाँ देख्नुभयो, आमालाई निकै माया लागेछ अनि लिएर घर जानुभयो। उहाँले 5000 स्टुडियो बनाउनुको लागि भनेर दिनुभएको थियो। उहाँलाई पनि जोरदार ताली उहाँहरूलाई। र उहाँले तपाईँले मेरो पैसा लगेर आफ्नै हातले को कोलाई हुन्छ दिनु होला भन्नुभएको छ। लाउनुहोस् 10,000। हेर्नुहोस् त दर्शकवृन्द, दुखी गरिबले दुई तिनचोटि लगेर कति त लानुभयो होला नि यहाँबाट, तर आज अर्कोचोटि पनि पाइयो भनेर कति खुसी हुनुहुन्छ। त्यसकारण जसले दिनुहुन्छ तपाईँको पैसा यस्तैमा जान्छ। ईश्वरी मगर मार्फत भुवनेश्वरी पन्तले मैतीदेवीबाट श्रीमान डाक्टर ठाकुरनाथ पन्तको स्मृति दिवसको अवसरमा 60,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्राणीको नयाँ स्टुडियो निर्माणको लागि, इन्द्राणी व्यवस्थापनको लागि, तिलबहादुर कार्की धुर्मु सुन्तलीको लागि र गौशाला गाईको लागि, विभिन्न अन्य पीडितको लागि 10-10 हजार दिनुहोला भन्नुभएको थियो। जोरदार ताली। खोप नारायण श्रेष्ठ 87 वर्ष, बुटोल 7 दीपनगरबाट 12,000 पठाउनु भएकोमा 10,000 धुर्मु सुन्तलीको लागि र 2,000 तिलबहादुर कार्कीको लागि भन्नुभएको थियो। जोरदार ताली। नारायण पोखरेल, दुर्गा पोखरेल, टङ्कबहादुर खत्री र देवीका खत्री मिलेर 47,500 पठाउनु भएकोमा अन्य पीडितको लागि र गौशालाको लागि पठाउँदा 10,000 एकदमै दुःख पाएकालाई दिनुहोला भन्नुभएको थियो। आज हामीले तिलबहादुर कार्कीलाई राख्यौँ। देवी राणा तनहुँ हाल हङकङबाट छोरा क्षितिज राणाको बर्थडेको अवसरमा 31,190 पठाउनु भएकोमा इन्द्राणी व्यवस्थापनको लागि 1,190, विभिन्न बिरामीको लागि 10,000 र बाँकी 20,000 अपाङ्ग एकता केन्द्रको लागि भन्नुभएको थियो। त्यो सबै आज ल्याएका छौँ। आज हामीले जम्मा 42,000 उहाँलाई दिँदैछौँ भने पहिला 4,90,000 हामीले हस्तान्तरण गरेका छौँ। दाई तपाईँलाई
इन्द्रेणी कार्यक्रममा त मलाई धेरै मेरो ती 50जना बच्चाहरू त इन्द्रेणी कार्यक्रमकै हुन्, सबैको टिमको हुन्। म अनाथ असहाय बालबालिका पालेर बसेको छु। म हिजै पशुपति आर्यघाटमा हुर्केको मान्छे। आज मेरो दुर्घटना यस्तो भयो, अब म सक्दिनँ होला सायद, मैले हिम्मत पनि हारिसकेँ।
के भएर दुर्घटना भयो?
मेरो चाहिँ स्कुटर दुर्घटना भएर मेरो नसा चुडेको छ, अपरेसन गर्न 2-3 लाख रुपियाँ लाग्ने रहेछ। त्यही भएर मैले अपरेसन गर्नुभन्दा पनि पोहोरको साल इन्द्रेणीले घर भाडा जग्गा भाडा तिर्दिएको थियो भने यसपालि गाह्रै छ, बच्चाहरू कहाँ लाने के गर्ने। अब म त हार खाइसकेँ, अब के भन्नु। देश विदेश 50जना बच्चाहरू छन्।
कति छन् बच्चा अहिले?
म आफै पनि मर्न हिँडेको मान्छे, सडकपट्टि पशुपति आर्यघाटमा हुर्केको मान्छे। अब इन्द्रेणीले धेरै ठुलो सहयोग गरेको छ र मेरो उपचार गर्नुभन्दा नि यी बच्चाहरूको लागि एउटा घाँस बाँस कपासको लागि गरिदिन पाए, देश विदेशमा बस्ने सबैले सहयोग गरिदिनु भयो भने यी बच्चाहरू सडकमा नजानु भन्न चाहन्छु।
8,000 थप्थेँ है त।
हस्, धेरै धेरै धन्यवाद। इन्द्रेणी त हाम्रो गुरु नै हो। यदि मैले भन्ने गर्थेँ, म हिजो मरेर हिँडेको मान्छे, यो संस्था नमरोस् है, म मरेर गए तापनि। अनि इन्द्रेणीको तर्फबाट फेरि 8,000 थपिदिनु भएको छ। यस्तै गरेर यी नानी बाबुहरूको लागि एउटा बास होस् भन्न चाहन्छु।
नमस्कार बसन्त, के छ हाल खबर?
नमस्ते। ठिक छ।
आज इन्द्रेणीमा आइयो है, एउटा गीत गाउनुहोस् त।
सृष्टि रच्ने दैव त एउटा हुन्, मेरो लागि बा आमा देउता हुन्। सत्य राम राम ढाँटे मरिजाम, यो जुनीले पुगेन हजुर, सयौँ जुनी तिम्रै हुन पाम हो। यो जुनीले पुगेन हजुर, सयौँ जुनी तिम्रै हुन पाम।
ठिक छ नि भाइ?
हजुर, एकदम ठिकै छ सर। ए ठिक छ सर, हजुर।
ठिक छ नि? आजकल इन्द्रेणीमा आइसकेपछि धेरैले हेर्नु भएको छ है, अनि के भन्नुहुन्छ?
हजुर, खुसी लागेको छ।
खुसी लागेको छ।
हजुर।
रत्न पार्कमा गीत गाएर परिवारहरूको जीविकोपार्जन गरिरहेका बसन्त लामा साना बाल कलाकार, उहाँलाई हामीले इन्द्रेणीबाट देखाएका थियौँ र सहयोग पनि गरेर पठाएका थियौँ। आज फेरि अर्को पटक 30,770 रुपियाँ रहेछ, त्यो पैसा दिनको लागि आज बोलाएका छौँ। लोकेन्द्र बहादुर चन्द, सल्यान बागचौर नगरपालिका 5 कोटमाला, हाल अमेरिकाको न्युयोर्कमा बसोबास, 11,491मा इन्द्रेणीको लागि 2,500 राखेर बाँकी 8,991बाट बसन्त लामा र आरोस उपरकोटीको लागि 495का दर बाँडेका छौँ। सुभद्रा पौडेल मार्फत भुटान, हाल अमेरिकाबाट स्वर्गीय नरबहादुर कार्कीको 45औँ पुण्यतिथिको अवसरमा 21,000 र जितबहादुर खड्काले 2,000 गरी जम्मा 23,000बाट 7,000 इन्द्रेणीलाई राखेर बाँकी खगेन्द्र भाट, अनिता खड्का, सचिन परियार, बसन्त लामाको लागि 4-4 हजारका दरले बाँड्नुहोला भन्नुभएको थियो र आज ल्याएका छौँ। यामुना खत्री लगायतले प्रोभाइन्स रोडे आइसल्यान्ड अमेरिकाबाट पठाएको रकमको विवरण यस प्रकार छ। मनबहादुर गजुरेल $100, देवीमाया गजुरेल $100, खिना गजुरेल $100, मनिष गजुरेल $100, यमुना खत्री $100, जम्मा 56,249 पठाउनु भएकोमा 5,000 गौशाला गाईको लागि, सुरेश गन्धर्व र बसन्त लामा बुद्ध लामाको लागि 10-10 हजार र नेपाली स्नेह कागको लागि 16,000 र बाँकी 15,249 कृष्ण कणेलको लागि भन्नुभएको रहेछ, उहाँहरूलाई पनि जोरदार ताली। कामी शेर्पा, पासाङ डिकी शेर्पा, सोलुखुम्बु नाम्चे 6 हाल अमेरिकाबाट 57,947 पठाउनु भएकोमा अस्मिता थिङ, विशाल घले, महावीर शाही, कालीकोट, चित्रवीर गुरुङ, भीमलाल चेपाङ, पूर्णिमा तामाङ, कुमारी लागेन, साँखुबाट आएको बिरामी केशव राणा मगर, कुमार तामाङ, सूर्यबहादुर थापा, बसन्त लामा, नरेन्द्र बोहरा, आइतीमाया तामाङ र आरोस उपरकोटीका 14 जनाको लागि 3-3 हजार दिनुहोला र बाँकी 15,947 इन्द्रेणी स्टुडियोको लागि राख्नुहोला भन्नुभएको छ र बाबुको 3,000 आज हामीले ल्याएका छौँ। जोरदार ताली। भगवती लामिछाने मार्फत अमेरिका कोलम्बसबाट सुमित्रा अधिकारी र उपेन्द्र अधिकारीले 10,000 पठाउनु भएको छ भने अमर थापा, धनमाया थापा र सानो बाबु खरोज थापाले क्यानाडा ओन्टारियोबाट पितृहरूको नाममा 28,543 पठाउँदा इन्द्रेणीको लागि 10,000 राखेर नन्दा सिंहको बालगिरिया र बसन्त लामाको लागि 9,271का दरले बाँडेका छौँ। सबै विवरण नन्दा सिंहको हस्तान्तरण लिस्टमा हामीले पढिसकेका छौँ। 30,770 एलाउनुहोस्। अर्को गीत मन लाग्छ कि गाउन?
फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको, फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको, कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदिउँ कि, रेशमी चुल्ठो उडाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि। जय फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ। जै फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ।
सडकमा बुवा आमा, बुवा दृष्टिविहीन अनि आमा सडकमा गीत गाइराख्दा छोराले गीत गाएर धेरैले माया पाउनु भएको छ। कसलाई हो यो?
इन्द्रेणीमै राख्नु, जसलाई जे गर्नुपर्छ गर्नु भने म त त्यो।
झलक कुमारी के दुखी पीडितलाई। नमस्कार, नाम के?
नमस्कार, मेरो नाम दन्तराज साई हो। म भुपु एपी पनि हो। त्यसमा जय नेपाल गर्न म चाहन्छु। मेरो छोरा सन्देश साई, म चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 मा म बस्छु। मैले अहिले जागिर मैले बिचमा छोडेँ, मैले धेरै दुःख पाएको छु। म एउटा रङको पेन्टिङ काम गर्थेँ, खटबाट झरेर यहाँको हड्डी यहाँ निक्लेको छ, हेर्नुहोस्, यो हड्डी चाहिँ यता र यता जान्छ। मेरो छोरो लिटिल स्टार स्कुलमा पढ्दै थियो, 3-4 वर्ष पढ्यो, फोर्न गयो, अहिले स्कुलबाट निकालिदियो। 66,000को मैले बिल तिर्न नसक्दा मेरो छोरा पढ्न पाएको छैन, 9 वर्षको छ। मेरो बुढी बिरामी छ, मैले चाउन पाएको छैन, आज 3 दिनबाट म खाएको पनि छैन, भोकै छु म। म यो मिडिया मार्फत भन्न चाहन्छु, इन्द्रेणीले पुरै सिङ्गो नेपाललाई निकाल्न लागिरहेको छ कि इन्द्रेणीले एकदम राम्रै काम गरेको छ। त्यही म दुःख नसहेर मैले दिनमा काम गरेर खान सकिन्छ, हल्का पार्ने काम यो हालले नगरे म गर्न सक्छु, तर कामै भेट्दैन। यो लकडाउनदेखि पछि म कोठाबाट थपिँदा थपिँदा घरबेटीले कोठाबाट पनि निकाल्न लगाएर म लास्टै अनुसन्धान भएर म बालाजु गएको थिएँ। बालाजु घुम्दा घुम्दा लास्टमा एकजना मान्छेले इन्द्रेणी त यहाँ बानेश्वरमा छ भनेर म आइपुगेको सर।
कोठा कहाँ भन्नुहोस् त?
म चन्द्रगिरी नगरपालिका वडा नम्बर 12। सुर्ती खान्छु, रक्सी सक्सी म केही खाँदैन, छोरा पढ्न पाएन, मलाई त्यो चिन्तिन्छ।
ल ल 2000 लैजानुहोस्, ग्यास किनेर खानुहोस्, 2000 लैजानुहोस्। 12 सिमरा 14बाट गीता दत्त अधिकारी आउनु भएको छ। उहाँका स्वर्गीय बुवा आमा रेशमनाथ र टिकादेवी र उहाँको दुईटी जीवन सङ्गिनी सुमित्रा र कुलकुमारीको आत्माले शान्ति पाओस् भन्दै रु 10,000 ल्याउनु भएको छ। 7,000 विभिन्न पीडितको लागि दिनुहोला र 3,000 इन्द्रेणी भवनको लागि भन्नुभएको छ। उहाँलाई जोरदार ताली।
देशको मेरुदण्ड समात्नेलाई आशीर्वाद दिन पाइन, तपाईँले गर्नुभएको छ। देशको मेरुदण्ड समाउने काम तपाईँले गर्नुभएको छ। तपाईँको इन्द्रेणी म 2-2.5 वर्षदेखि हेर्छु, मलाई एकदम गर्व लागेर तपाईँलाई आशिष धन्यवाद। यो।
हस्, धेरै धेरै धन्यवाद।